दर्शकबिन, के तपाईँको पनि आफ्नो पार्टनरलाई शङ्का गर्ने बानी छ? यदि यस्तो खालको बानी छ भने चाहिँ तपाईँको निम्ति आज यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ। यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है त।
कति मान्छेहरूको शङ्का गर्ने बानी हुन्छ क्या आफ्नो पार्टनरलाई।
हजुर।
अर्कैसँग लाग्या होला, पक्कै कोही न कोहीसँग चाहिँ चक्कर चल्या छ भनेर। बेला बेलामा त्यो डर एकदम स्वाट्ट आउँछ क्या, कोही न कोही त छ है भनेर। अब कसै कसैको केसमा चाहिँ त्यो शङ्का सही पनि हुनसक्छ, तपाईँको इन्स्टिङ्क्ट राइट पनि हुनसक्छ, तर म्याक्सिमम केसमा चाहिँ चक्कर केही चल्या हुँदैन, तर शङ्का चाहिँ अद्भुत हुन्छ क्या।
हजुर। हजुर।
अब यस्तो किन हुन्छ त भन्दा शङ्का गर्ने मुख्य कारण भनेको हाम्रो इन्सेक्युरिटीले गर्दा हो।
बिल्कुल।
खासमा समस्या चाहिँ शङ्का गर्ने मान्छेमा छ।
हजुर।
जब हामीमा कन्फिडेन्स लो हुन्छ, आफैले आफैलाई हेर्ने नजर चाहिँ अलि नेगेटिभ हुन्छ, अरू मान्छेहरू म भन्दा स्मार्ट छन्, राम्रा छन् भन्ने लाग्छ र आफू चाहिँ एकदमै कमजोर छु भन्ने फिलिङ आउँछ नि, त्यो इन्कम्पिटेन्सले चाहिँ एउटा प्रश्न चिन्ह उठाइदिन्छ क्या मनमा।
हजुर। हजुर।
म जस्तो मान्छेलाई उसले माया चाहिँ किन गरिरहेछ, मसँग स्टिक चाहिँ किन भइरहेछ हौ, म त त्यस्तो लागेको त छैन, उसको सङ्गत त मभन्दा धेरै स्मार्ट र राम्रो मान्छेहरूसँग छ, त्यही पनि मसँगै किन स्टिक भएर बसिरहेको छ त?
हजुर।
So maybe I don't deserve it भन्ने एउटा एकदम गहिरो इन्सेक्युरिटी क्रिएट गरिदिन्छ र त्यो इन्सेक्युरिटी चाहिँ अब शङ्कामा कन्भर्ट हुन्छ क्या।
हजुर। एकदम। हजुर।
अर्को मान्छेले लाख प्रयास गरे पनि कन्भिन्स गर्न, म कसै पनि लागेको छैन, मेरो केही चक्कर चलेको छैन, जति सम्झाउन खोजे पनि हामी सम्झिनै खोज्दैनौँ, हामी विश्वासै गर्न सक्दैनौँ क्या त्यो कुरालाई।
हुँदैन।
एकैछिन हो जस्तो लाग्छ अनि फेरि आइहाल्छ त्यो डर।
हो।
सो यदि तपाईँको धेरै शङ्का गर्ने बानी छ भने तपाईँ पहिला आफ्नो सेल्फ इस्टिम र सेल्फ कन्फिडेन्स बढाउनु। जब तपाईँ आफ्नो नजरमा आफैलाई एकदम पोजिटिभ देख्न थाल्नुहुन्छ नि, यो डर र यो इन्सेक्युरिटी आफै हराएर जान्छ।
पक्कै पनि दर्शकबिन, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।